आदरणीय दर्शकवृन्द नमस्कार। यो खबर विशेषको विशेष प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। पूर्ववर्ती देउबा सरकारको गत भदौ 14 पछि सरकारले गरेका विभिन्न राजनीतिक नियुक्तिहरूलाई यो सरकारले हिजो बुधबार बदर गरिदिएको छ। यतिखेर यो सरकार बहुमतको दम्बमा देखिन्छ भने प्रतिपक्षी दल एजेन्डा बजाउँदै गरेको छ। तर यो दुवै कुराले नेपाली जनता र देशलाई भने के कस्तो फाइदा पुर्याउँछ त, यसको प्रभाव र यसको सान्दर्भिकता के हो, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता एवं सांसद यज्ञराज सुनुवार। त्यसैगरी मैले नेपाली काङ्ग्रेसका नेता गुरुराज घिमिरेलाई पनि कार्यक्रममा निम्ताएको छु। उहाँ कार्यक्रममा आउँदै हुनुहुन्छ। अहिले भने कार्यक्रम सुरु गरौँ नेकपाका नेता सांसद यज्ञराज सुनुवारबाट। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यज्ञजी, यो सरकारमा जुन खालको अहिले बहुमतको दम्ब देखिराखेको छ नि होइन, शासकीय दम्ब, पहिला पहिला पनि पञ्चायती सरकारमा अथवा नेपाली जनताको कुरा गर्ने हो भने अघिल्लो पुस्ताले राणा शासनको दम्ब झेल्या हो, यही पुस्ताले पञ्चायती दम्ब झेल्या हो होइन, केही अगाडि पूर्व राजाहरूको दम्ब भनेर तपाईँहरू आफै बजाउनुहुन्थ्यो। यतिखेर तपाईँहरूको दम्बमा नेपाली जनता चपेटामा परेका छन्, यो भएको के हो?
पहिलो कुरा त कम्युनिस्ट पार्टीको वर्तमान सरकारले दम्ब देखाएको छैन। जिम्मेवार बोधका भावनाका साथ मुलुकलाई समृद्ध नेपाल, सुखी नेपालीको जुन परिकल्पना गरेर अगाडि बढेको छ त्यो सार्थक पार्नका लागि, त्यो पुरा गर्नका लागि एकदम जिम्मेवार बोधका साथ अगाडि बढिरहेको म जानकारी गराउन चाहन्छु। कम्युनिस्ट आन्दोलन आफैमा अनेकन उतार चढावबाट सङ्घर्ष, घुम्ती र चाहिँ कठिन यात्रा पार गरेर यो ठाउँमा आइपुगेको। त्यस कारणले यसले दुःख पनि जनताको अधिकारका लागि जुन बेहोरेको छ, हन्डर ठक्कर खाएको छ, यो यावत अनुभवहरू यो कम्युनिस्ट पार्टीसँग छ र यो सरकारमा जो जो जानुभएको छ उहाँहरूसँग पनि छ।
त्यही त इतिहास बिर्सनुभयो तपाईँहरूले यज्ञजी। त्यही त तपाईँहरूलाई यज्ञजी एउटा गम्भीर आरोप लागिराखेको छ के।
त्यसो भएकोले तपाईँले दम्ब छँदै छैन, जिम्मेवार बोधको भावनाबाट ओतप्रोत छ, त्यसो चाहिँ भन्नुहोस्।
सुन्नुहोस् त, पूर्ववर्ती सरकार नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले गत भदौ 14 यता गरेका राजनीतिक नियुक्ति बुधबारको मन्त्री परिषदले बदर गरिदियो, यसको आधार के हो भन्नुहोस् त?
पहिलो कुरा त हामीले निर्वाचनको बेला भनिरहेका थियौँ, जति बेला यो सरकारले नियुक्ति प्रक्रियालाई अगाडि बढाइरहेको थियो त्यति बेला स्थानीय तहको तेस्रो चरणको निर्वाचन र चाहिँ सङ्घीय प्रतिनिधि सभाको र प्रदेश सभाको निर्वाचनको हामी सम्मुखमा थियौँ। हामीले भनिरहेका थियौँ कि यति बेला दैनन्दिन कार्य सञ्चालन गर्ने अधिकार मात्रै यो सरकारसँग छ। निर्वाचन घोषणा भइसकेको परिवेश र परिस्थितिमा अब थप राजनीतिक नियुक्तिहरू गरेर भोलि चाहिँ बन्ने सरकारलाई अप्ठ्यारोमा पार्ने गरी कुनै गतिविधिहरू नगर्नुहोस्। त्यति बेला यो संस्थागत रूपमा आग्रह गरिएको कुरा थियो, तर त्यसबीचमा नियुक्तिहरू भए र स्वाभाविक रूपमा यो कुनै आग्रहवश यसलाई सरकारले बदर गरेको होइन। यो एउटा अब नयाँ परिवेशमा, नयाँ संरचनामा मुलुक गयो, नयाँ ढाँचामा हामी चलिरहेका छौँ। हिजो जति बेला यी नियुक्तिहरू भएका थिए प्रदेश सरकार बनेको थिएन, प्रदेशको संसद थिएन, र आज प्रदेश सरकार बनेको छ, प्रदेशको संसद बनेको छ, नयाँ ठाउँबाट हामी अगाडि बढिरहेका छौँ।
त्यही त, त्यसो त सुन्नुहोस् न, यही सरकारै गठन भएको थिएन नि, राष्ट्रिय सभाको गठन भएको थिएन, यो सरकार केही गठन भएको थिएन होइन।
यी
यसरी उल्टाउँदै जाने हो भने त सरकारमाथि वैधानिकताको प्रश्न जन्मेला, राष्ट्रिय सभामाथि वैधानिकताको प्रश्न जन्मेला।
होइन, त्यस्तो
सुन्नुहोस् त, फागुन 3 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले राजीनामा दिनुभएको, तपाईँहरूको यो सरकारले यतिखेर भदौ 14 यताका सम्पूर्ण राजनीतिक नियुक्तिहरूलाई उल्टाइदिएको छ, बदर गरिदिएको छ। यो हिसाबले हेर्ने हो भने त तपाईँलाई जे मन लागे गरे हुने रहेछ नि यो मुलुकमा।
होइन,
संविधान, नियम, ऐन, कानुन, यो खालको एउटा पद्धति परम्परा केलाई हेर्न पर्ने रहेछ? यो दम्ब नभने के भन्ने भन्नुहोस् त एकदिन।
यसलाई दम्ब होइन, यो स्वाभाविक रूपमा एक त तपाईँले सरकार परिवर्तनसँगै स्वाभाविक रूपमा सरकारको स्पिरिटमा, सरकारको सोचाइको गतिमा, सरकारको अगाडि बढ्ने गतिमा आफ्ना मातहतका सम्पूर्ण निकायहरू चल्छन्, चल्नु पर्दछ।
हो,
जहाँ जहाँ सरकारलाई कम्फोर्टेबल लागेन स्वाभाविक रूपमा त्यो चाहिँ परिवर्तन हुने गरेका छन्।
त्यही त, भदौ 14 यताका प्रत्येक नियुक्ति राजनीतिक नियुक्तिमा कम्फर्टेबल लागेन त्यसो भए यो सरकारलाई, तपाईँ त्यो भन्दै हुनुहुन्छ?
यसो होइन, कम्फोर्ट त्यो सरकारले जुन अहिले निर्णय गरेको छ यसलाई त्यही कोणबाट हिजो मात्रै यो हिजोको क्याबिनेटले गर्यो भन्ने कुरा तपाईँले भनिरहनु भएको छ र बाहिर आएको छ। अब त्यो 3 दिनपछि औपचारिक रूपमा त्यसको जानकारी होला।
तर म यति मात्र भन्न चाहन्छु कि जुन नियुक्तिहरू भएका थिए ती नियुक्तिहरूमा सरकारले छुनै पाउँदैन त, हेर्नै पाउँदैन। जो जो सचिवहरूलाई हिजो राख्यो त्यही त्यो मन्त्रालयमा त्यही सचिव, जुन ठाउँमा जो जो मान्छे राख्यो त्यही ठाउँमा राख्नुपर्ने, त्यो त कुनै कुरा होइन नि।
होइन, के का लागि, के का लागि सुन्नुहोस् न,
यो सरकार अलग म्यान्डेटका साथ आएको छ। यो सरकारका अगाडि केही गम्भीर चुनौतीहरू छन्, केही दायित्वहरू छन्। त्यो दायित्व र ती चुनौतीहरूलाई पार गर्दै त्यो दायित्व निर्वाह गर्नका लागि सरकारले कुनै नियुक्तिहरूमा फेरबदल गर्नु पाउँछ। यो यसलाई दम्बसँग जोड्नु हुँदैन, यो दैनन्दिन गर्ने कामसँग यसलाई जोड्नुपर्छ।
होइन, कामको एगेराजी, कामको आधारमा, उहाँहरूको कामको प्रदर्शनको आधारमा तपाईँहरूले एउटा निर्णय लिएको भए एउटा कुरो हुन्थ्यो।
तपाईँ ठिकै ठाउँमा आइपुग्नुभयो।
तर सुन्नुहोस् त, एउटा मितिदेखि यताका सम्पूर्ण राजनीतिक नियुक्तिहरूलाई बदर गरेर त्यस्तै प्रकृतिका व्यक्ति र व्यक्तित्वहरू तपाईँहरू त्यो ठाउँमा भोलि भर्ना गर्नुहुन्छ। हाम्रो इतिहासले के भन्छ भने हिजोको सरकारले पनि आफ्ना कार्यकर्ता, आफ्ना भाइ भतिजा, आफ्ना साला सम्धिहरूलाई ती पदहरू दिएको थियो। अब त्यो सरकारले पनि भोलि गर्ने त त्यही हो। तपाईँहरूलाई लोभको आधारमा क्या, लोभको कारणले गर्दाखेरि यी नियुक्तिहरू बदर गरेर यो सरकारले अब आफ्ना कार्यकर्ताहरू भर्ती गर्छ।
पहिलो
यथार्थ त त्यो हो नि त।
कुरा चाहिँ सुशीलजी अहिले ठिक ठाउँमा आइपुग्नुभयो। ठिक ठाउँमा यस अर्थ आइपुग्नुभयो कि स्वाभाविक रूपमा हिजो नियुक्ति गर्दाखेरि त्यसरी योग्यता क्षमताका आधारमा नगरिएर हाम्रालाई राम्रा ठानेर गरिएका नियुक्तिहरू हुन सक्छन्। त्यस कारणले त्यो हाम्रालाई राम्रा भन्ने बेला होइन यो, अब राम्रालाई हाम्रा भन्ने बेला हो यो।
अब
त्यसैले राम्रालाई हाम्रा बनाएर अब सरकारले जिम्मेवारी दिन्छ।
त्यही त, अब काङ्ग्रेस निकटका मान्छेहरू हिजो ती राजनीतिक नियुक्ति खान पाएका थिए, आज नेपाल कम्युनिस्ट पार्टी नजिकका मानिसहरूले खान्छन्।
तब जहाँसम्म तपाईँले क्वेसन गर्नुभयो,
त्यति फरक त हो नि भने।
तपाईँले जे कुरा उठान गर्नुभयो कि यो चाहिँ हिजो सरकारले, हिजोका सरकारहरूले गरेका नियुक्ति आदि इत्यादिको एउटा दृष्टान्तका आधारमा तपाईँले यो निष्कर्षमा पुग्नुभयो। तर अहिले त सरकारले यी ठाउँहरूमा त नियुक्ति गरिसकेको छैन नि। अब नियुक्ति गर्दाखेरि पनि हाम्रालाई राम्रा, हाम्रो राम्रोका आधारमा सरकारले नियुक्ति गर्यो, त्यसमा मेरो राम्रोका आधारमा व्यक्ति विशेष वा साइनो सम्बन्ध भएका नातावाद, कृपावाद, अरू अरू वाद यसमा हाबी भयो भने त्यति बेला यो प्रश्न उठ्ने कुरा भयो, उठाउनु सान्दर्भिक होला। र हिजोका नियुक्तिहरू कतिपय बेठिक थिए भन्ने कुरा त तपाईँकै तर्कले पनि भइसक्यो।
होइन, तपाईँहरूले माग सुन्नुहोस् त, भदौ
एउटा सिद्धान्तका आधारमा विश्वविद्यालयको उपकुलपति नियुक्ति गर्दाखेरि पार्टीको सदस्यतालाई आधार मान्ने देश पनि हाम्रै हो। त्यो कसले गरौँ म त्यतापट्टि जान चाहन्न, तर अब हुने हरेक नियुक्तिहरूलाई पारदर्शी बनाउनु पर्दछ।
त्यही त, त्यो त न्यायाधीश एगेराजी, न्यायाधीश नियुक्तिमा भोलिको प्रधान न्यायाधीश बन्ने लाइनमा हिजो आफ्नै पार्टीबाट सांसद भइसकेका व्यक्तिहरूलाई पनि तपाईँहरूले न्यायाधीशमा नियुक्ति गरे त हो नि त भने।
हाम्रो राम्रो होइन, राम्रो हाम्रो बनाउने गरी अगाडि बढ्नुपर्छ।
यतिखेर काङ्ग्रेसलाई मात्र दोष लगाएर हुन्छ?
यसमा दुईटा कुरा। पहिलो कुरा त सदस्यता प्राप्ति गरेकै आधारमा वा नेताहरूसँग कुनै साइनो सम्बन्ध भएकै आधारमा नियुक्ति भयो भने त्यो बेठिक कुरा हो।
मैले सांसद बनिसकेका व्यक्ति भनेछु,
तर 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 कोही व्यक्ति योग्य छ, संविधानले वा हिजोको परम्पराले संस्कारले हामीलाई त्यो रोकिँदैन भने कोही व्यक्ति योग्य छ भने त्यो पार्टी सदस्यता लिएका आधारमा रोकिनुपर्छ भन्ने पनि हुँदैन।
तपाईँहरूको योग्यको मापदण्ड चाहिँ के? तपाईँहरूको पार्टीको झोला बोक्द्या हुनुपर्ने, तपाईँहरूलाई पार्टीलाई समर्थन गर्दा हुनुपर्ने, त्यो यथार्थ बोलेको।
वा त्यस्तो होइन। म त यही भन्दैछु, तपाईँको ठाउँमा म आइपुगेँ। एउटा त नियुक्तिहरूको सन्दर्भमा नियुक्ति पारदर्शी हुनुपर्दछ, योग्य र उपयुक्त व्यक्तिले उपयुक्त जिम्मेवारी पाउनुपर्दछ भन्ने कुरामा म सहमत छु। तर यसो भनिरहँदा कोही व्यक्ति चाहिँ कुनै पार्टीको सदस्यता लिएकै कारणले अयोग्य हुने वा कोही व्यक्ति त्यही पार्टी सदस्य लिएकै कारणले योग्यता हुने, दुईटा कुरा बेठिक हुन्।
त्यही त, यही कुरो लागू गरेर सुन्नुहोस् न, यही कुरा लागू गरेर पूर्ववर्ती सरकार होइन, देउबा नेतृत्वको सरकारले भदौ 14 यता नियुक्त गरेका राजनीतिक नियुक्तिहरूलाई तपाईँहरूले बदर गर्ने, यही कुरालाई लागू गरेर, मापदण्डलाई लागू गरेर तपाईँहरूले होइन, उहाँहरूको नजिक रहेका, काङ्ग्रेसका नजिक रहेका व्यक्तिहरूलाई जहाँ जहाँ नियुक्ति गरिएको छ त्यो खोजी खोजी तपाईँहरूले बदर गर्नुभयो।
त्यो छैन, त्यो होइन। मैले अघि नै एउटा दृष्टान्त, तपाईँले त्यति बेला भदौ यी
अब फेरि तपाईँहरूले गर्ने भनेको चाहिँ आफू निकटको व्यक्तित्वलाई त्यहाँ पुर्याउने हो।
जे जे नियुक्ति भएका छन्, यो नियुक्ति हुनुभन्दा अगाडि जति बेला यो सरकार को तर्फबाट, निर्वाचन आयोगको तर्फबाट निर्वाचनको मिति घोषणा गरियो, त्यति बेला प्रष्टका साथ तपाईँले त्यति बेलाका चाहिँ विज्ञप्तिहरूलाई, भनाइहरूलाई खोज्नुहोस्, हेर्नुहोस्। हामीले भनेका छौँ, त्यति बेलै भनेका छौँ, मुलुक निर्वाचनको माहौलमा होमिसक्यो, निर्वाचनको विकल्प अर्को छैन। त्यति बेला जुन तयारी सरकारले गरिरहेको छ, निर्वाचन आयोगले गरिरहेको छ, सारा देशको ध्यान, जनताको ध्यान निर्वाचनतिर केन्द्रित भइरहेको बेलामा यी नियुक्तिहरू अहिले नगरौं, अहिले काम चलाउ ढङ्गले कामहरू अगाडि बढाउँ भनेर त्यति बेलाको नेपाल कम्युनिस्ट पार्टीको एमालेको तर्फबाट, नेकपा माओवादी केन्द्रको तर्फबाट सरकारलाई एकदम सुझबुझका साथ आग्रह गरिएको थियो।
त्यसो भए यज्ञराजजी, त्यसो भए सुन्नुहोस् त, प्रदेश
त्यसकारण यो कुरासँग त्यो मेल खाँदैन, यो आग्रहवश गरिएको नियुक्ति होइन।
प्रमुखहरू पनि पदमुक्त हुने भए?
अनि यसबारेमा त सरकारले अहिले एउटा चाहिँ सैद्धान्तिक निर्णय गरेको छ, कुन कुन पर्छ कुन कुन पर्दैन त्यो भोलिको छलफलको विषय हुन्छ।
त्यही त, प्रदेश प्रमुखको नियुक्तिमा नि त्यतिखेर तपाईँहरूको गाँडको रागहरू भएकै हो। त्यतिखेर तपाईँहरूले एक खालको होइन त्यसलाई अलिकता बढी उनी गरे हो, झैझगडा गर्नुभएको थियो त्यतिखेर प्रदेश प्रमुखको नियुक्तिमा पनि होइन।
त्यो निर्वाचन त्यो चाहिँ निर्वाचन सम्पन्न भइसकेपछि प्रदेश को संसदलाई व्यवस्थित गर्नका लागि र प्रदेशको पनि निर्वाचन, प्रतिनिधि सभाको पनि निर्वाचन सम्पन्न भइसकेपछिको परिस्थितिको कुरा हो त्यो।
अब ए भनेपछि लाभका पदहरूमा मात्रै काङ्ग्रेस निकटका मान्छेलाई हटाएर अब आफू निकटको होइन, इतिहासले त्यही भन्छ केराजी।
होइन, लाभ त प्रदेश प्रमुख चाहिँ लाभ नभएको पद हो र
तपाईँले जति तर्क त्यसो त्यो पनि हट्दै हट्दै हुनुहुन्छ, त्यो पद पनि पदमुक्त हुनुहुन्छ।
होइन, त्यसो होइन। एउटा हामी सबैलाई थाहा थियो राष्ट्रिय राजनीतिमा एउटा महत्त्वपूर्ण राजनीतिक शक्तिहरू नै फेरि जननिर्वाचित भएर आउँछन् भन्ने कुरा हामी सबैलाई थाहा थियो। त्यसैका आधारमा चाहिँ हामीले भन्यौँ सहमतिमा, सल्लाहमा मुलुक चलाउनु पर्दछ, सहकार्यका साथ अगाडि बढ्नु पर्दछ भनेर हामीले त्यति बेलै भनेका हौँ।
त्यसो भए यतिखेर यज्ञजी सिङ्गो राष्ट्रिय सभा र प्रधानमन्त्रीको पदमाथि चाहिँ प्रश्न चिन्ह किन नउभ्याउने?
कसरी उठ्छ र, कसरी उठ्छ र?
होइन, प्रदेश सुन्नुहोस् न, भदौ 14 पछि नियुक्त भएका प्रदेश प्रमुखहरूको पद धरापमा परिसकेपछि त्यही प्रदेश प्रमुखहरूले शपथ खुवाएका प्रदेश सांसदहरू र त्यसबाट निर्वाचित राष्ट्रिय सभा, त्यसमा चाहिँ प्रश्न उठ्दैन?
यो नेपालको संविधान अनुसार सरकारले गर्ने निर्णय र सरकारले गर्ने नियुक्ति र जनताले नयाँ जनादेशबाट गर्ने प्रावधान एउटै हुन्छ र?
होइन, मैले सरकारले गरेको नियुक्त गरेको प्रदेश प्रमुखहरूको कुरा उठाइराखेको छु यतिखेर।
प्रदेश प्रमुखहरूको सन्दर्भमा र त मैले भने सरकारले एउटा सैद्धान्तिक निर्णय गरेको कुरा बाहिर आयो, तर सरकारले कुन कुन चाहिँ बदर हुने कुन कुन होइनन् भन्ने कुरा त्यसको बाँकी छ।
त्यसको आधार के भने मैले अघि पनि भदौ 14 भन्दा पछिका राजनीतिक नियुक्तिलाई बदर गर्ने मलाई तार्किक आधार कृपया भनिदिनुहोस् यज्ञराजजी।
त्यसको अनुमानमा मैले अगाडि भनिसकेँ त्यो चाहिँ निर्वाचन सरकारले भनिसकेको छ, निर्वाचन आचार संहिता लागू भइसकेको सन्दर्भमा, निर्वाचनको तिथि घोषणा भइसकेको सन्दर्भमा यी नियुक्तिहरू गरिनु हुँदैन भनेर त्यति बेलै भनिएको कुरा हो, अहिले आएर भनेको कुरा होइन।
हो,
त्यो बेठिक थियो भनेको कुरा होइन, नगर्नु भन्दा भन्दै गरियो।
त्यही त मेरो प्रश्न के हो भने, हो त्यही सोधेको हो कि यतिखेर प्रदेश प्रमुखहरूको नियुक्ति त्यतिखेर पनि निर्वाचन आचार संहिता लागि भइसकेपछि तपाईँहरूले नगर्नु है नगर्नु है भन्दा भन्दै तत्कालीन देउवा नेतृत्वको सरकारले गरे हो। यदि त्यो आधारलाई मान्ने हो भने त उहाँहरू पनि पदमुक्त हुनुहुन्छ नि त।
त्यति बेला निर्वाचन सम्पन्न, एउटा कुरा त प्रदेश प्रमुखहरू नियुक्ति हुँदाखेरि स्वाभाविक रूपमा निर्वाचन सम्पन्न भइसकेको, सङ्घीय प्रतिनिधि सभाको पनि प्रदेश सभाको पनि निर्वाचन सम्पन्न भइसकेको हो। त्यसपछि ती ठाउँहरूमा प्रदेश प्रमुखहरूको आवश्यकता सदन आह्वान गर्नका लागि चाहिएको हुनाले यो विशेष ढङ्गले निर्णय गरिएको हो।
भनेपछि प्रदेश प्रमुखहरू चाहिँ यथास्थानमा रहनुहुन्छ,
त्यसबारेमा चाहिँ छलफलको विषय हुन सक्छ,
के तपाईँहरूलाई पनि जानकारी छैन?
त्यो छलफलको विषय चरणमा छ।
अनि तपाईँहरूलाई मन लागेको कुरो चाहिँ होइन, पदमुक्त मन लागेन पदमुक्त हुने, मन लागे पदस्थापन हुने होइन। यो देश कानुन अनुसार चल्छ, नियम अनुसार चल्छ कि तपाईँहरूको मन लाग्दीपनले चल्छ यज्ञराजजी?
होइन, कानुन बाहेक त यो चाहिँ तपाईँको नजरमा वा कसैको एक दुईजनाको नजरमा त्यस्तो हो कि भन्ने आशंकाले तपाईँको पनि दिलले चाहिँ यो असंवैधानिक हो भन्ने छैन। असंवैधानिक भए त भोलि न्यायालय छ, न्यायालयले पुनर्स्थापना गरिदिइहाल्छ।
हो ल, त्यो हुने स्थिति त छ नि त यतिखेर। जे जे स्थानमा
असंवैधानिक हो भने न्यायालय छ, न्यायालयले पुनर्स्थापना गर्छ।
सुन्नुहोस् न, अब तपाईँले
त्यसैले असंवैधानिक छैन। सरकारको नियुक्ति जुन नियुक्ति सरकारले गर्न सक्छ त्यो अर्को सरकारले वा त्यही सरकारले बदर पनि गर्न सक्छ।
त्यही त यहाँ के के कुरा उठिराखेको छ भने तपाईँहरूले जुन खालको राजनीतिक नियुक्तिलाई बदर गर्नुभयो, उहाँहरू अब अदालत जानुहुन्छ र अदालतले एक खालको फैसला गरिसकेपछि न उहाँहरू काम गर्नुहुन्छ न त उहाँहरूले त्यो ठाउँ अरूलाई छोड्नुहुन्छ। जस्तै उदाहरणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जुन चाहिँ भूकम्प पीडितहरूको अथवा यो विभिन्न ठाउँमा पुनर्निर्माणको एकदम महत्त्वपूर्ण ढङ्गले गम्भीर ढङ्गले काम गर्नुपर्ने त्यो निकायलाई तपाईँहरूले अब पङ्गु किन बनाउनु भयो भन्दा त्यहाँको प्रमुखलाई तपाईँहरूले हटाइसकेपछि उहाँ उदाहरणको लागि अदालत जानुहुन्छ, अदालतले खालको फैसला नगर्नुन्जेल न त उहाँ पदमुक्त हुनुहुन्छ, न त त्यहाँ कोही नयाँ मान्छे आएर काम गर्न पाउँछ। भनेपछि काम ठप्प हुने स्थितिको सिर्जना त्यो संस्थालाई नै, एउटा उदाहरण मात्रै दिएको, त्यस्तो थुप्रै संस्थाहरू, दर्जनौँ संस्थाहरू छन्, त्यो संस्थालाई नै पङ्गु बनाउने काम तपाईँहरूले गर्नुभयो यतिखेर।
अनि पहिलो कुरा त होइन, पङ्गु बनाउने कामै गरिएको छैन, प्रभावकारी बनाउने काम गरिएको।
कसरी प्रभावकारी हुन्छ?
अब प्रभावकारी कसरी हुन्छ भने अब त्यहाँ एउटा कुरा त यो नियुक्तिको सन्दर्भमा मेरो एउटा तर्क के छ भने यसमा अघि नै तपाईँले भने जस्तो दल निकट, व्यक्तिगत निकट, अरू लाभ हानिका आधारमा नियुक्ति होइन, एउटा दक्षता क्षमताको आधारमा यस्ता ठाउँहरूमा जोसुकै व्यक्ति होस् त्यस्ता मान्छेहरूले अवसर पाउनु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु र मैले यो राख्दै आएको छु।
उहाँलाई त
यी क्षेत्रहरू जो त्यहाँ विशेषज्ञताको माग गर्दछ, विज्ञको माग गर्दछ, ती विज्ञ र विषय ज्ञानका आधारमा त्यस्ता मान्छेहरूले त्यस्ता ठाउँमा अवसर पाउनुपर्छ।
भनेपछि काङ्ग्रेस सरकारले गरेको नियुक्तिमा विशेषज्ञहरू परेका थिएनन् भन्दै हुनुहुन्छ तपाईँ?
र एउटा प्रणाली बनाएर यी नियुक्तिहरूमा यी प्रणालीमा यी होइन, मैले यो बात त भनिनँ, आम आगामी दिनमा अगाडि बढ्दा ध्यान दिनुपर्ने कुरा र अपनाउनु पर्ने विधि, अपनाउनु पर्ने संस्कार, सिस्टमको कुरा गर्दैछु म।
त्यो त होइन, तपाईँहरूले गर्दा चाहिँ ध्यान दिनु नपर्ने, यो तर्कको लागि तर्क भयो के यज्ञराजजी?
कसरी तर्क हुन्छ?
सुन्नुहोस् त, तपाईँहरूले गरेका नियुक्ति चाहिँ तपाईँहरूको पार्टी निकट चाहिँ विशेषज्ञ हुने, विज्ञ हुने, त्यो ठाउँमा एकदम राम्रो व्यक्ति हुने होइन, अरूले गरेको नियुक्ति चाहिँ नहुने
भोलि यसकै आधारमा गर्नुपर्दछ होइन, त त्यस्तो भनिएकै छैन। यो त यो पृथक कुरा हो। मैले अगाडि नै भनिसकेँ, यो सरकारले यस बीचमा ती व्यक्तिहरूको मूल्याङ्कन गरेर ती संस्था जसले जिम्मेवारी लिएका थिए ती संस्थाहरूका काम र गतिविधिहरूलाई, स्वयं व्यक्तिको कामहरूलाई एक तह अध्ययन गरेर सरकारले यो कदम चालेको हुन सक्छ। तर कदम चाल्न साथ छुनै पाउँदैन थियो, हेर्नै पाउँदैन थियो। नेपाली कङ्ग्रेसले को नेतृत्वको सरकारले गरेको नियुक्तिहरूमा चाहिँ एकदम राम्रो नजरले पनि नराम्रो नजरले पनि हेर्नै पाइँदैन थियो भन्ने कुरा त होइन नि। यो सरकार त सार्वभौम, यो संसद, यो जुन आयो नयाँ जनादेशमा, नयाँ जनादेशपछि जुन सरकार आयो, स्वाभाविक रूपमा सरकारले आफ्नो स्पिरिटमा, आफ्नो गतिमा वा आफ्नो निर्देशनमा कतिपय संस्थाहरूका कामहरू अगाडि नबढेको महसुस हुन सक्छ। त्यो मूल्याङ्कन गर्ने अधिकार सरकारलाई छ कि छैन?
हो। त्यो मूल्याङ्कन यदि त्यस्तो हुँदो थियो भने यज्ञजी, हो त्यो मूल्याङ्कन सुन्नुहोस्, उदाहरणका लागि तपाईँहरूले देशैभरका नगर विकास समितिका अध्यक्षहरू, राष्ट्रिय युवा परिषदका जिल्ला अध्यक्षहरू, त्यसैगरी 21वटा ठुला राजनीतिक नियुक्तिहरू, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख, त्यसैगरी अरू पनि थुप्रै अन्धाधुन्दा रूपमा तपाईँहरूले बदर गर्नु भएको छ होइन।
सरकारलाई छ नि त। हो, यो मूल्याङ्कनका आधारमा सरकारले फेरबदल गरेको पाउँछ, फेरबदल गरेको हो।
यदि त्यस्तो थियो भने उहाँहरूको कामको मूल्याङ्कन नेपाली जनतालाई मजाले बुझाएर यो कारणले गर्दाखेरि उहाँहरूको नियुक्तिलाई निरन्तरता दिन सकिएन, नयाँ व्यक्तिको आवश्यकता पर्यो भन्न सक्थ्यो नि त नेपाल सरकारले यतिखेर।
पहिलो कुरा त आधार सरकारले
त्यसो नभनिकन लोभको आधारमा, आफ्ना कार्यकर्ता भर्ना गर्ने आधारमा गर्न पाइएला भनेर तपाईँहरूले गरेको यो निर्णयलाई ती संस्थाहरूलाई काम न काजको बनाउने भयो। केही समय त्यसले न काम गर्छ, नयाँ नयाँ नेतृत्व त्यहाँ आउन सक्छ।
अहिले
यो स्थितिको सिर्जना गरेर अहिलेको सरकारले दम्ब देखाएको यथार्थ हो यज्ञजी, त्यो स्वीकार गर्नुहोस्।
यो चाहिँ तपाईँको अलिकति धेर बुझाइ भयो। सरकारले नियुक्ति गरेकै छैन, आफ्ना कार्यकर्ता गर्छ कि विषय विज्ञ गर्छ कि
गर्ने त आफ्नै कार्यकर्ता गर्ने त हो नि भने अहिलेसम्मको इतिहास त्यही भन्छ।
सरकारले यी व्यक्तिहरू नै भोलि एउटा प्रक्रिया पुऱ्याएर यी व्यक्तिहरू नै पनि नियुक्ति हुन सक्लान् वा यीभन्दा सक्षम मान्छेहरू नियुक्ति होलान् सक्लान्। मात्र सवाल के हो भने अहिले जुन बदर गर्यो, यो बदरको पछाडि के हो भने हिजो काम चलाउ सरकारले यी खालका नियुक्तिहरू गर्नु सक्दैन थियो, गर्नु हुँदैन थियो।
त्यसो भए अहिले किन गिजोल्नु परेको थियो?
त्यो आज भनेको होइन। यो बहुमतको सरकार, 2/3 बहुमत नजिक पुगेको सरकार बनेर यो दम्ब देखाएर गरेको होइन। हिजो त्यति बेला नेकपा एमाले सेकेन्ड लार्जेस्ट पार्टीको रूपमा रहँदै, प्रतिपक्षमा रहँदै यो कुरा उठाएको हो। त्यसकारणले यसलाई आजको यो दम्बसँग जोडिनुहुन्न। हिजो एउटा मूल्य, एउटा मान्यताका आधारमा निर्वाचन घोषणा भइसकेको परिस्थितिमा निर्वाचनलाई प्रभावित लगायत अनेकन घटनाक्रमहरूले यसलाई स्वच्छ बनाउनका लागि मद्दत गर्दैन यस्ता कदमहरूले। त्यस कारणले सरकारले दैनन्दिन गर्ने काम बाहेक अरू नगरोस्, राजनीतिक नियुक्ति लगायतका विषयहरूमा हात नहालोस्, यो आग्रह गरेको थियो। यो आज भनेको हो र? यो त हिजो भदौमै भनेको कुरा हो।
यतिखेर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राष्ट्रिय सभाको अस्तित्वमाथि पनि, वैधानिकतामाथि पनि उसले प्रश्न जन्माएको छ। त्यसो भए राष्ट्रिय सभालाई पनि बदर गर्ने भन्ने उसको कुरो छ।
राष्ट्रिय सभा कसरी चाहिँ
त्यो त मैले अघि पनि ल्याएँ नि त, अघि पनि भने नि त होइन, प्रदेश प्रमुखहरू यदि पदमुक्त हुन्छन् भने, भदौ 14 यताको राजनीतिक नियुक्तिहरू बदर हुन्छन् भने त प्रदेश प्रमुख पनि अहिले अवैधानिक भए। त्यही प्रदेश प्रमुखले शपथ खुवाएका प्रदेश सांसद र प्रदेश सांसदबाट छानिएको राष्ट्रिय सभाको हो, यो कसरी कुतर्क हुन्छ?
यो तर्कका लागि तर्क हो, यो कुतर्क।
यो कसरी हुन्छ?
कसरी? हिजो मैले अगाडि नै भनिसकेँ, हिजो प्रदेश प्रमुखहरूको सन्दर्भमा, प्रदेश प्रमुखहरूको सन्दर्भमा जति बेला नियुक्ति गरियो, मैले भनिसकेँ, मैले त 10 पटक 10 पटक दोहोऱ्याइसकेँ मैले।
अवैधानिक प्रदेश प्रमुख भनौँ न, यतिखेर अवैधानिक प्रदेश प्रमुख, यतिखेर अवैधानिक प्रदेश प्रमुख, नियुक्तिको मितिदेखि अवैधानिक तपाईँको अघिको तर्कमा होइन, तपाईँले अघि के तर्क गर्नुभयो भने भदौ 14 यता गरेका सम्पूर्ण राजनीतिक नियुक्ति, सुन्नुहोस् त, सम्पूर्ण राजनीतिक नियुक्तिहरू तपाईँको शब्दमा निर्वाचन आचार संहिता लागू भइसकेपछि भएको हो, त्यसकारण त्यो अवैधानिक छ।
भदौ 14 देखि भदौ अनगिन्ती भदौ 14 होइन, त्यसो भए त
तपाईँको तर्कलाई मैले मान्ने हो भने तपाईँकै तर्कले के भन्छ भने प्रदेश प्रमुखहरू पनि पदमुक्त हुन्छन्, उहाँहरू पनि अवैधानिक हो र अवैधानिक प्रदेश प्रमुखले शपथ खुवाएका सांसदहरू पनि अवैधानिक हुन्छन् र त्यो सांसदले छानेको राष्ट्रिय सभा पनि अवैधानिक हुन्छ।
एकछिन म भन्छु,
तपाईँको तर्कको निष्कर्ष त्यहाँ पुग्यो केजी।
यो तर्कका लागि तर्क भयो, मैले भनिसकेँ। त्यसो भदौ 14 देखि हिजो 2074 भदौ 14 देखि 75 आसार 19 गते 20 गतेसम्म गरेका सबै नियुक्ति बदल हुने भयो भने त त्यो त यही सरकारले गरेको पनि त हुने भयो।
20 21 होइन, फागुन 3 सम्म भने, फागुन 3 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीले सुन्नुहोस् त राजीनामा दिनुभएको हो।
त्यसो भनिएको होइन सुशीलजी, मैले भनेको हो, मैले भने
भदौ 14 देखि फागुन 3 सम्मका सम्पूर्ण राजनीतिक नियुक्तिहरूलाई तपाईँहरूले विशेष गरी बुधबार बसेको मन्त्री परिषदको बैठकले अवैधानिक भन्यो। त्यसको आधार भनेको त्यतिखेरको निर्वाचन आचार संहिता लागू भइसकेपछि नियुक्त भएका राजनीतिक नियुक्तिहरूलाई बदर गरे भन्या न हो।
त्यसैले मैले भन्दैछु, जति बेला यो अगाडिका नियुक्तिहरू भए, जुन चर्चामा रहेका नियुक्तिहरू छन्, ती नियुक्तिहरू निर्वाचन मिति घोषणा भइसकेको थियो, निर्वाचन सम्पन्न भइसकेका थिएनन्। हिजो गरेको सरकारी निर्णयका आधारमा, मन्त्री परिषदको निर्णयलाई आधार मान्ने हो भने त्यो निर्वाचनको दरमियानमा जुन नियुक्तिहरू भए, आचार संहिता मिचेर दैनन्दिन कार्य सञ्चालन गर्नुपर्नेको सरकारले प्रभाव पार्नका लागि गर्यो।
यज्ञजी, अब तपाईँले जति तर्क दिए नि सुन्नुहोस् त,
जहाँसम्म तपाईँले प्रदेश प्रमुखको कुरा गर्नुभएको छ, प्रदेश प्रमुख यो विशेष निर्णयका आधारमा पछाडि प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेपछिको नियुक्तिहरू हुन्। यसबारेमा फेरि बहसै हुँदैन, छलफलै हुँदैन, नयाँ राष्ट्रिय सहमतिका आधारमा अगाडि बढ्ने प्रयत्न हुँदैन वा आवश्यक छ कि छैन, छलफल चल्छ चल्दैन चल्ला।
यदि त्यो चाहेको हो यो सरकारले भने सुन्नुहोस् न, प्रतिपक्षलाई चिडाउने गरी यो खालको नियुक्ति बदर गर्ने हदसम्मको कार्य किन गर्थ्यो?
प्रतिपक्षलाई चढाउने भन्ने कहाँ हुन्छ? प्रतिपक्षसँग कुराकानी भएका होलान्, छलफल भएका होलान्, यो कतिपय टेलिभिजनमा।
कति दम्ब बढ्या शासकीय दम्ब यज्ञजी यो सरकारलाई।
मलाई त्यस्तो लाग्दैन।
सुन्नुहोस् न, हामीले संविधानको धारा 17 मा के लेखेको हो भने सार्वजनिक स्थलमा प्रदर्शन गर्न पाउने, बिना हात हतियार हिँडडुल गर्न पाउने, भेला हुन पाउने, विरोध प्रदर्शन गर्न पाउने अभिव्यक्तिको स्वतन्त्रतालाई दर्ज गरेर संविधान जारी गरे हो नि धारा 17। तर यतिखेर तपाईँहरूले निषेधाज्ञा भनेर ठाउँ ठाउँमा यहाँ यहाँ चाहिँ तैँले कुनै पनि विरोध प्रदर्शन गर्न पाइँदैन भनेर जे खालको निषेधाज्ञा जारी गर्नुभएको छ, यसले तपाईँहरूको चरित्र भनेको हिजो तपाईँहरूकै शब्दमा राणा शासन, तपाईँहरूकै शब्दमा पञ्चायती शासन र तपाईँहरूकै शब्दमा पूर्व राजाको शासन भन्दा तपाईँहरू के हिसाबले फरक
पहिलो कुरा, यो सरकारले विरोध गर्ने पाउने अधिकारलाई बन्देज गरेको हो।
गरेकै हो? ठाउँ ठाउँमा तपाईँहरूलाई इच्छा लागेको ठाउँमा यो सरकारलाई
कसरी? ठाउँ ठाउँमा त सिंहदरबारमा हिजो सिंहदरबारमा जुलुस लाउन पाइन्थ्यो,
हो। पूर्व राजाको शासनमा पनि यस्तै थियो होइन?
लाउन पाइन्थ्यो?
तपाईँहरूले निषेधाज्ञा तोड्न लगाउनु भएन नेपाली जनतालाई सडकमा उतारेर?
निषेधाज्ञा यो राजाको निरङ्कुशताको,
त्यतिखेर निषेधाज्ञा नतोडेको भए केपी ओलीजी अहिले प्रधानमन्त्री हुनुहुन्थ्यो।
राजाको त्यो हिजो राजाले जनतालाई परेको पिरमार्का
ए, तपाईँहरूले शासन गर्दा चाहिँ जे पनि सही, अरूको शासनमा चाहिँ जे पनि बेठिक, यो पनि कुनै तर्क हो?
होइन, म भन्दैछु, म पहिलो प्रश्नको उत्तर दिने मौका दिनुहोस्, त्यसपछि दोस्रो प्रश्न सोध्नुहोस्।
यो उत्तरको कामै छैन, बेतुकको उत्तर तपाईँको।
होइन, उत्तर तपाईँको बेतुकको तर्क छ, सुन्नुहोस्।
यो मेरो प्रश्न छ,
यो सवाल के हो भने तपाईँको जतिखेर राजाले निरङ्कुशता लादिरहेका थिए, निरङ्कुशताको विरुद्ध जनता सडकमा आन्दोलित थिए।
मेरो प्रश्नले राजाको निरङ्कुशताको समर्थन गरेन के मेरो प्रश्नले तपाईँहरूको यो निषेधाज्ञाको कदममाथिको प्रश्न सोध्यो।
हो, राजालाई राजाका सुन्नुहोस् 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 सुशीलजी, राजाका जस्तै निरङ्कुशता जनताले ठाने भने जनताले केपी ओलीको बालुवाटार पनि रामबहादुर थापाको सिंहदरबार पनि कब्जामा लिन्छन्।
अनि माइती घर मण्डला, सुन्नुहोस् त,
त्यस्तो हो, त्यस्तो हो।
माइती घर मण्डला यो सरकारको, सुन्नुहोस् न,
आज जनताको सार्वभौम अधिकारहरू संविधानले सुनिश्चित गरिसकेको छ, मौलिक हकहरू जनताले सुरक्षित गरिसकेका छन्।
त्यही त सोध्न खोजे, सुन्नुहोस् न, मलाई कागजको अधिकार नदेखाउनुहोस् भने यज्ञजी।
हो, ती मौलिक हकहरू उपयोग गर्न जनता एकदम सक्षम छन्।
यसो गर्नुहोस् न, यसो गर्नुहोस् न, तपाईँहरूसँग यो
जनतालाई छुट छ, प्रतिपक्षलाई छुट छ, पत्रकारलाई छुट छ।
सरकारसँग दुई तिहाई छ होइन, हिम्मत छ भने संसदबाट संविधानको धारा 17 खारेज गरेर आए हुन्छ, हिम्मत छ भने।
त्यस्तो किन गर्नु अहिले?
होइन भने एउटा असन्तुष्ट, सुन्नुहोस् त, जनताले विरोध गर्ने अधिकार खुल्ला होइन, माइतीघर मण्डलामा उभिएर आफ्नो कुरो भन्न नपाउने पनि कुनै लोकतान्त्रिक शासन हुन्छ यज्ञजी?
व्यवस्थापन मात्रै हो। तपाईँ यता बताउनुहोस्, स्कुलमा विद्यार्थी पढ्ने ठाउँमा
जुनसुकै ठाउँमा हुनसक्छ। विरोध भनेको जहाँ असन्तुष्टि हुन्छ त्यही विरोध हुन्छ।
सुन्नु विद्यार्थी पढ्ने ठाउँमा शिक्षकले नपढाउने, सुन्नुहोस्, शिक्षकले नपढाउने, कर्मचारीले लाभग्राहीलाई सेवा दिने ठाउँमा सेवा नदिने, सुन्नु
हिजो त्यसै भन्थे, हिजो पञ्चायती शासनले त्यसै भन्थ्यो, हिजो पञ्चायती शासनले यहाँ यहाँ विरोध गर अन्त नगर भन्थे।
नदिने, अनि होइन, त्यो त यस्तो हो, प्रत्येकले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ, प्रत्येकले आफ्नो ड्युटी निर्वाह गर्नुपर्छ।
नेपाली जनतालाई राम्रोसँग थाहा छ, सिकाउनु पर्दैन यो सरकारले, यो सरकारले सिकाउनु पर्दैन कि माइतीघर मण्डलामा प्रदर्शन गर्दा तपाईँले ट्राफिक जामको कुरा गर्नुभयो होला।
आफ्नो अधिकार प्रयोग गरिरहेको बेलामा होइन, सिकाउनै पर्दैन। यस्तो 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 यस्तो
यो सरकारका प्रधानमन्त्री र राष्ट्रपति हिँड्दाखेरि ट्राफिक जाम भएको तपाईँहरूलाई मतलब छैन, तपाईँहरूलाई मतलब छैन होइन।
हो, त्यो कुरा पनि, त्यस कुरालाई पनि नियमन गर्नुपर्छ। हो, त्यसो भन्नुहोस्, त्यस कुरालाई पनि नियमन गर्नुपर्दछ। त्यसबारेमा बोल्ने हिजो संविधान सभा 2070 मा निर्वाचित भइसकेपछि बोल्ने सांसद मध्ये म एउटा हुँ।
तपाईँले बोलेर के गर्ने?
भिआइपीहरूको यो जुन खालको चाहिँ ट्राफिक, भिआइपीको सवारी कारणले ट्राफिक हुन्छ, त्यो कुरालाई पनि व्यवस्थापन गर्नुपर्छ।
तपाईँको व्यक्तिगत कुरै सोध्या होइन, सुन्नुहोस् त। ओ यसमा तपाईँहरूलाई चिन्ता छैन। सुन्नुहोस् त, हिजो हामी जे कारणले राजा फालेर नेपाली जनताका छोराछोरीलाई त्यो ठाउँमा राखेका थियौँ, मैले तपाईँको व्यक्तिगत कुरा सोधेकै होइन।
सँगसँगै यो विषयमा पनि आफ्नो अधिक, सुन्नु कुरा बुझिसक्यो। त्यो अभियानमा म पनि सरिक हुँ।
तपाईँ यतिखेर यो सरकारको प्रतिनिधित्व गर्नुहुन्छ, त्यो सरकारको पार्टीको, तपाईँ जुन पार्टीबाट सरकार निर्माण भएको छ त्यसको एकजना सांसद हुनुहुन्छ, जल्दो बल्दो युवा नेता हुनुहुन्छ, छातीमा हात राखेर भन्नुहोस्, यतिखेर यो सरकारले जे गरिराखेको छ र निषेधाज्ञा जारी गरेको छ, यो कुन हिसाबले संवैधानिक, कानुनी होइन, राजनीतिक दर्शन, नैतिकता के हिसाबले चाहिँ यो कुरो सही हुन्छ, मलाई पुष्टि गर्नुहोस् त।
यो संस्थागतै कुरा हो। यो पार्टी जुन छातीमाथि, पहिलो कुरा त तपाईँ एउटा हाम्रो नेपाली संस्कार के छ भने विरोधमा रमाउने, विरोधमै सफल हुने सपना देख्ने, विरोधमै जन्मिने, यो खालको चिन्तन छ।
तपाईँहरूले गर्दा सही हुने
यो सुन्नुहोस्, जे गर्यो सरकारले त्यो विरोध गर्नुपर्छ पनि नभन्नु।
होइन न, लोकतन्त्र मैले त्यो भनेकै छैन भने लोकतन्त्रको गहना भनेको विरोध गर्न पाउने अधिकारको सुनिश्चितता हो।
तपाईँले एउटा नागरिकको तपाईँ म दर्जनौचोटि तपाईँ सुशीलजी, तपाईँ आफ्नो निजी भेहिकलमा हिँड्नुहुन्छ होला र थाहा नहुन सक्छ। तपाईँ सार्वजनिक भेहिकलहरूमा चढ्नुहोस्, सार्वजनिक बसहरूमा, माइक्रोहरूमा चढ्नुहोस्।
मजाले चढिया छ, मजाले हेरिया छ।
म हिँड्छु, म चढ्छु र त्यहाँ जनताको गुनासो, जामको विषयमा कति कडा प्रतिक्रिया आउँछ।
तपाईँ यतिखेर राष्ट्रपतिको सवारीको कारणले भएको जामको बेलामा चाहिँ तपाईँ हिँड्नुहुन्न सवारी, सार्वजनिक सवारीमा?
हो, त्यो पनि हो, त्यो पनि उठेको छ, त्यो पनि उठेको छ। त्यो कुरालाई पनि एउटा व्यवस्थित गर्नुपर्दछ भन्ने कुरासँग म सहमत छु।
अनि पहिला त्यो गर्नुहोस् न। होइन होइन, यो कुरो पहिलो गरेर सुन्नुहोस् न, यो काममा पहिला नियमन गरेर अनि माइतीघर मण्डलामा गरेको विरोधको कारणले ट्राफिक जाम भएको हटाउने प्रयास गरेको भए यो सरकारलाई साधुवाद के हदसम्म भन्न सकिन्थ्यो होला?
एउटा तपाईँले छातीमाथि यसो यसो छ, त्यसले पनि त्यसले पनि छ, त्यो कुराले पनि छ। तर तपाईँले भने जस्तो के हो भने यो एउटा छातीमाथि हात राखेर बोल्नुहोस् भन्नुभयो, म छातीमाथि हात राखेर बोल्छु र भन्छु, सरकारले अहिले विरोधको अधिकारलाई कुण्ठित गरेको छैन, त्यो माथि बन्देज लागेको छैन।
होइन होइन, शासकीय दम्ब पनि कतिसम्म हो यज्ञजी?
जहाँसम्म ठाउँहरूमा, विभिन्न ठाउँहरूमा गएर प्रदर्शन गर्नका लागि भनेको छ, त्यस कुरालाई यति धेरै विरोध गर्नु पर्दैन।
त्यही त, सरकारले तोकेको ठाउँमा गएर विरोध गरिदिनु पर्यो नेपाली जनताले।
होइन, सरकारले स्वाभाविक रूपमा
के उसलाई पनि उसले भन्यो भने अवस्थामा मात्रै विरोध गरिदिनु पर्ने होला, चित्त दुख्ने गरी विरोध गर्न नपाइने होला?
यसो यसो छ, यसो छ। सिंहदरबारभित्र गरेको जुलुसको सरकारले सुन्ने, तिनकुनेमा गरेको जुलुसको सरकारले कुनै सुनवाई नगर्ने भनेको छ र?
हो त, हो त, त्यही अवस्था त त्यही छ नि, इतिहासले त्यही भन्छ नि।
त्यस्तो होइन।
त्यसो हो भने हिजो पूर्व राजाको शासनमा
त्यसो भने यो लोकतान्त्रिक सरकार हो, म भन्छु यो लोकतान्त्रिक सरकार हो। कर्णालीको कुनै कुना काप्चामा गएर कसैले एउटाले धेरै होइन, सत्यको लागि एकजनाले।